मैले के भन्छु भने अनलाइनमा यदि तपाईँले वर्क गर्न चाहनुहुन्छ भने अनलाइन प्लेटफर्महरू धेरै छन्। मैले पहिले पनि यस विषयमा कुरा गरेको। अनलाइन प्लेटफर्महरू धेरै छन्। तपाईँले स्टार्टिङमा के हो भने स्टार्टिङमा तपाईँले पैसालाई टार्गेट नगर्नुहोस्। धेरै व्यक्तिहरूको सोच के हुन्छ भने हामीले अनलाइनमा आउँदा बित्तिकै आजैबाट मैले चाहिँ आय आम्दानी गर्न सकिन्छ भने त्यसरी होइन। तपाईँले अनलाइनमा आउनको लागि सुरुमा स्टार्टिङको चरणमा तपाईँले काम गर्ने मात्रै सोच बनाउनुहोस्। तपाईँले यदि कुनै कन्टेन्ट क्रिएट गर्न चाहनुहुन्छ भने मिनिमम तपाईँले आफ्नो एउटा सेड्युल बनाउनुहोस् कि 25देखि 30वटा भिडियो मैले स्टार्टिङको चरणमा 1देखि 2 महिनाको बिचमा राख्ने हो भन्ने टार्गेट बनाउनुहोस्। जब तपाईँले यो बेलामा 20देखि 25 अथवा 30-40वटा भिडियो राख्नुहुन्छ नि, त्यो बेलामा तपाईँको अडियन्स कस्तो तरिकाको भिडियो तपाईँलाई रुचाइरहेको छ, तपाईँले बनाएका भिडियो रुचाइरहेको छ, त्यो तपाईँलाई थाहा हुन्छ। यस्तो अवस्थामा के हुन्छ भने तपाईँले स्पेसिफिक टपिकमा फ्युचरमा अनलाइनमा नै तपाईँले त्यस्तै खालका कन्टेन्टहरू काम गरेर राख्न सक्नुहुन्छ। त्यस्तो अवस्थामा तपाईँले त्यही खालको वर्क गर्नुभयो भने तपाईँले आफ्नो अनलाइन प्लेटफर्महरूमाबाट तपाईँले आफ्नो प्लेटफर्ममा जस्तै तपाईँले मोनिटाइज गरेर तपाईँले एकपटक मोनिटाइज गरिसकेपछि तपाईँको नेम फेम भइसकेपछि तपाईँले स्पोन्सरसिपबाट, प्रमोसनबाट, धेरै माध्यमबाट तपाईँले अनलाइनबाट आम्दानी गर्न सक्नुहुन्छ। त्यसैले गर्दा अहिलेको परिप्रेक्ष्यमा यदि अनलाइनमा आउन चाहनुहुन्छ भने समय एकदम राम्रो छ, किनभने धेरै व्यक्तिहरूले अनलाइन वाच गरिरहेका छन्। तपाईँले अहिले हेर्नुहोस् न, तपाईँले युट्युब मात्रै होइन, युट्युबमा तपाईँले भिडियो राख्नुहोस् त्यहाँ पनि भ्युज आउँछ, तपाईँले फेसबुकमा भिडियो राख्नुहोस् त्यहाँ पनि भ्युज आउँछ, टिकटकमा भिडियो राख्नुहोस् त्यहाँ पनि भ्युज आउँछ। यसको अर्थ के हो भने अडियन्स प्रत्येक फिल्डमा छ। अहिले टिकटकमा पनि छ, फेसबुकमा पनि छ, युट्युबमा पनि छ। तपाईँले जुन प्लेटफर्म तपाईँलाई सजिलो लाग्छ, सुटेबल तपाईँको हुने प्लेटफर्म तपाईँले सेलेक्ट गरेर त्यसमा भिडियो अपलोड गर्न सक्नुहुन्छ। यसरी काम गर्नुभयो भने तपाईँले अनलाइनमा काम र दाम दुवै गर्न सक्नुहुन्छ।